अब एमालेको तर्फबाट तात्कालीन परिस्थितिमा माधव नेपाल, झलनाथ, वामदेव लगायतका नेताहरूले बढी भूमिका निर्वाह गर्नुभएको थियो यो शान्ति प्रक्रियामा। र अब तर पछिल्लो समयमा चाहिँ उहाँहरूको पार्टीको नेतृत्व अदलाबदली हुने प्रक्रियाको क्रममा नेतृत्व परिवर्तन भएर अब केपी शर्मा ओली नेतृत्वमा आउनुभयो। उहाँ आइसकेपछि यो प्रक्रिया अवरुद्ध भएको चाहिँ छ, अगाडि बढेको छैन। किन त भन्दाखेरि उहाँका सोचहरू विचारहरूमा तात्कालीन शान्ति प्रक्रियाको बेलामा पनि सायद उहाँका सोचहरू विचारहरू फरक मात्र रहेछ भन्ने देखिन्छ। शान्ति प्रक्रियाको पक्षमा नभएको र तत्काल चाहिँ दरबारीय शक्तिहरू चाहिँ शान्ति प्रक्रियाको पक्षमा थिएन। अब त्यसले गर्दाखेरि उहाँका सोचहरू पनि कता कता चाहिँ प्रो दरबारीयहरूकै नीति सोच र विचारसँग सायद सामिप्यता थियो भन्ने लाग्छ। त्यसले गर्दाखेरि उहाँको नेतृत्व आइसकेपछि यो प्रक्रिया अवरुद्ध भएको छ। अब अहिले पछिल्लो समयमा त्यस सम्बन्धी टिआरसी सम्बन्धी कानुन बनाएर आयोग बनाएर प्रक्रिया अगाडि बढाउने भनेर त लागि त राखेको छ। त्यसले गर्दाखेरि हामी आशावादी त छौँ, बाँकी रहेका कार्यभारहरू पनि हल हुन्छ भन्ने कुरामा। तर अब उहाँ कसरी जानुहुन्छ त्यसमा भविष्यको बारेमा ग्यारेन्टी त भन्न सक्ने अवस्था छैन।